बुखारेस्टमा चाहिँ यस्तो गर्मी छ, त्यहाँको यहाँ के फरक लाग्यो भने यहाँ चाहिँ। सो गाइज फाइनली हामी चाहिँ कोस्तान्दा आइपुगिसक्यो। अङ्गुर सङ्गुर पनि चट्ट गरी फलेको रहेछ, तर मार्केटमा नाङ्गै घुम्ने दिन पनि आयो। आइरन म्यान भ्लग पनि धेरै पछाडि गरेको, मलाई अनौठो लागिरहेछ। So hello guys, welcome back to new video. After long time पछाडि चाहिँ नयाँ भिडियो तपाईँहरूलाई स्वागत छ। अनि आजको भिडियो स्पेसल हुन जाँदैछ। किन स्पेसल भन्दाखेरि आज चाहिँ अब फेरि गर्मी लास्टै तातिएको अवस्था छ बुखारेस्ट। अनि अब यो गर्मीमा चाहिँ गर्मी निभाउनको लागि चाहिँ समुद्र जानुपर्ने हुन्छ। अनि बुखारेस्टबाट लगभग लगभग 100-200 किलोमिटर टाढा कोस्तान्दा भन्ने ब्ल्याक सी छ। ब्ल्याक सीको रोमानियाको सिटीलाई चाहिँ कोस्तान्दा भन्छ। अनि त्यो ठाउँ जाँदैछु आज म। फेरि योभन्दा अहिलेभन्दा 2 वर्ष अगाडि पनि म गएको थिएँ। त्यति बेलाको भिडियो हाम्रो सर्टकटमा थियो, एक दिन मात्र गएर बस त्यो दिनमा बेलुका फर्केको थियौँ। हाम्रो त्यो दिनको भिडियो त्यस्तो वाउ थिएन, तर यो वर्ष भने समथिङ स्पेसल। लगभग दुई रात हामी उहीँ स्टे गर्नेवाला छौँ। अनि आज चाहिँ मसँग छ फेरि माइलो डन छ। अब हामी दुईजना जाँदैछौँ। हामी दुईजना चाहिँ फेरि मेरो कुनै कुनै भिडियोमा माइलो अलरेडी आइसकेको छ। हामी बचपनदेखिको सँगै हुर्केको मित्रहरू हौँ। अब रोमानियामा आएर फेरि समयले फेरि भेट गराइसकेको छ होइन। अनि हेर यो आएको चाहिँ लगभग 5-6 महिना भयो होला होइन माइला? कति भयो? एक वर्षै क्रस गरिसकेको केटो आएको पनि, तर हाम्रो भेट खासै हुँदैन। किनभने म बुखारेस्ट बस्छु, यो बस्छ पोलिस्टानी, पोलिस्टी होइन, यो बस्छ पोलिस्टी। लगभग 1-1.5 घन्टाको बाटो छ। अनि हाम्रो छुट्टी नि मिल्दैन, खासै भेट हुँदैन। भेट भए त हाम्रो भ्लगसँगै भ्लग त कति आउँथ्यो आउँथ्यो, किनभनेदेखि अब बच्चा बेलादेखि सँगै हुर्केको साथी अब छुट्टै हुन्छ नि, अनि त्यस्तो हुन्थ्यो। सो त्यही भएर अब हामी ट्रेन कुरिरहेको छौँ। घरबाट आधी घन्टा अगाडि हिँडेको हो, घरबाट स्टार्ट गरिनँ, आउने जाने गरिरहेको छ। सो अब let's see आजको भिडियो कस्तो हुन्छ। समथिङ स्पेसलै छ, समथिङ रमाइलो नै छ, हेर्दै गर्नुहोला। बाटोमा तपाईँहरू जुनसुकै ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू आफै पुरै ब्ल्याक सी गएर स्विमिङ गरेर इन्जोय गरेको जस्तै म यो भिडियोको मार्फत बनाउनेवाला छु। सो स्टे ट्युन, अब ट्रेन आएपछि भेटौँ है त।
सो गाइज फाइनली ट्रेन पनि आइसकेको छ, पर्खाइको घडी सकिसकेको छ। तर कति धेरै लामो ट्रेन के, आमामा यति धेरै मान्छेहरू छन् होइन, यति धेरै मान्छेहरू छन्। त्यही माथि घाम पनि चर्केर चरक्क गर्मी भइरहेछ, समुद्रमा गएर चुर्लुम्म कहिले डुब्नु जस्तो भइरहेछ। अनि माइलो पनि आउँदैछ, चट्ट माइलोलाई एक दुईवटा क्वेसन सोधौँ कस्तो लागिरहेको क्या।
माइला के छ, एक्साइटेड कतिको छस् त?
गाइज यो चाहिँ हाम्रो आजको टिकट हो, हामी 4जना छौँ टोटल्ली। अनि टिकटहरू भयो, बाहिरको भ्यू यस्तो छ। ट्रेनमा आएर फाइनली बसिसक्यो। अनि हेर अब यो गारा दे नर्थ बुखारेस्टलाई छोडेर हामी 2-3 दिनको लागि लाग्यौँ कोस्तान्दा।
चाहिँ यस्तो मैले ट्रेनमा चाहिँ टक्क टाइम पास गरेको। बुखारेस्टबाट कोस्तिनेस्ती पुग्यो आज। कोस्तिनेस्तीमा गएर प्लाजामा एकछिन रमाइलो गरियो समुद्रमा, त्यसपछि होटेल गयो, होटेलबाट फेरि समुद्र, समुद्रबाट यसो भिजिट, भिजिटबाट स्विमिङ, स्विमिङबाट फेरि sleep hotel. So guys finally Constanta आइपुग्यो। हामी आएको ट्रेन चाहिँ उहाँदेखिको कति लामो छ, कति लामो छ, उहाँसम्म छ भने कहाँसम्म लास्ट लामो यसमै आएको हो। अब यहाँबाट हामी कोस्तिनेस्तीसम्म जानलाई अझै एकछिन टाइम लाग्छ। यहाँबाट 1 घन्टा जति अझै जानुपर्छ ट्रेनमा, त्यसपछि कोस्तिनेस्ती। बब्बाल छ तर मजा आइरहेको छ। कति छिटो आइपुगेछ थाहै भएन, गेम खेल्दै आएको। सो गाइज फाइनली हामी कोस्तान्दा क्रस भएर कोस्तिनेस्ती आइपुगिसक्यो। अघि ट्रेन चेन्ज भएको, ट्रेन चेन्ज गर्नु नि परेन, त्यो ड्राइभरसँग कुरा गरेँ, यहीँ आउने रहेछ, यसमै आयो एउटैमा झट्ट लाएर। तर यहाँको माहौल बबाल, चिसो चिसो हावा होइन माइला, के लाग्यो तँलाई?
एकदम बबाल।
उताको भन्दा त हावा चिसो चिसो होइन, चिसो चिसो हावा।
हावा चिसो,
अनि झट्ट लाएर अब होटेलमा चेक इन गर्न हिँडेको, होटेलको लोकेसन हेर्दै गएको छ। अब के हुन्छ त्यहाँ गएर हेरौँ, होटेलमा चेक इन हानौँ, तपाईँहरूलाई होटेल पनि के कस्तो छ देखाउँला। अनि त्यस पछाडि भनेको नेक्स्ट सिधै हामी समुद्र पुग्छौँ। सो गाइज बुखारेस्टको भन्दा चाहिँ चिसो चिसो फिल भइरहेको छ, च्वाट्ट लाएर म एकदम एक्साइटेड छु समुद्रमा गएर चुर्लुम्म पानीमा डुब्नलाई चाहिँ होइन, किनभने गर्मी गर्मी छ, तातो घाम लागिरहेको छ। अब त्यही माथि अनि टक्क
तातो घाम, चिसो चिसो हावा,
चिसो चिसो हावा कम्बिनेसन त ठिकै छ। जे होस् बुखारेस्टको भन्दा हावा पनि फ्रेस फ्रेस फिल भइरहेको।
हामी कोस्तिनेस्ती बिच आएको। यहाँनिर धेरै बिचहरू छ, मामया, कोस्टिनेस्ती, इफोरिए नर्थ, के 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 हो, धेरै बिचहरू छ। तर हामी कोस्टिनेस्ती आएको। यहाँनिर आइपुग्नलाई चाहिँ 8:30 बजी हिँडेको थियो होला होइन माइला? लगभग 12 बजी आइपुग्यो भनौँ न। कति भयो?
लगभग 4 घन्टा, 3.5देखि 4 घन्टा।
12:30, 4 घन्टा ट्याक्क लाग्दो रहेछ। जे होस् 4 घन्टा जतिमा आइपुगिँदो रहेछ। हाम्रो 2 नाइट स्टे हुन्छ यहाँ, 2 रात। अब दुईवटा जति भ्लग आउँछ होला, हेरौँ। अब आजको चाहिँ फर्स्ट एक्सप्रेसन कस्तो हुन्छ समुद्र हेर्दाखेरि होइन, पुरै निलो पानी आकाश जस्तो। म त 2 वर्ष अगाडि आएर हेरिसक्यो, माइलाको एक्सपिरियन्स हेर्नुपर्छ कस्तो हुन्छ भनेर। माइलो त फर्स्ट टाइम हो होइन, अहिले समुद्र हेर्नुपर्छ कस्तो हुन्छ सुरुमा होइन।
हो, समुद्र हेरेपछि थाहा हुन्छ
चाहिँ सस्तो होटेल खोजेको कारणले गर्दा यस्तो यस्तो बाटो हिँड्नु पऱ्यो। ठ्याक्कै हाम्रो गाउँतिरको जस्तै बाटो छ, तर सफा त सफा, क्लिनै छ। लगभग बिचबाट 1.5 किलोमिटर, बिचबाट 1.5 किलोमिटर टाढा छ हाम्रो होटेल। 1.5 किलोमिटर भने 20 मिनट हिँड्नु पऱ्यो बिचबाट। अनि होटेल जाँदैछौँ, जाँदै गाँठफाट भइसक्यो। यो बाटो त कति हिँड्नुपर्छ 2 दिन माइला, जाने आउने, कहिले समुद्र पुग्ने कहिले घुम्न जाने, हिँडेरै हो।
यता गाउँको भाइब्स आइरहेको होइन, मकै पाकिरहेछ।
प्योर गाउँको मकै सकै पनि छ फेरि आमामा। तर यतातिर चाहिँ पुरै होटेलहरू रहेछ। योहरू घरहरू चाहिँ थोरै मात्रामा, होटेल बढी होइन घरभन्दा। एक तलाभन्दा माथि हुने त्यो होटेल, यो स्योर होटेल होला। यतापट्टिको त्यो मान्छे उभिरहेको त्यताको घर, ऊ त्यो होटेल। जे होस् यो अब सिजनमा चल्ने त हो, यही सिजन त हो यिनीहरूको। अब यो गर्मी गइसकेपछि फेरि सुनसान ठप्प हो। जाउँ चेक इन हान्नु टक्क लाएर। मान्छेहरू हेरिरहनु, मैले भ्लग गरेर देखेर भ्लग पनि धेरै पछाडि गरेको, मलाई अनौठो लागिरहेछ आफैलाई। अहिले समुद्रमा गएर गर्नुपर्छ बवाल बाल छैन, ड्याङ ड्याङ ड्याङ। आरुचा पाकेछ नि माइला यार, आरुचा भन्छ कि आरु चाहिँ होइन। माइक कनेक्ट नगरिकन भ्लग गरेको छु, I hope sound बबाले आइरह होला। माइक कनेक्ट गर्न खोजेको, माइकले अलिअलि झन्झट गऱ्यो, त्यही भएर कनेक्टै नगरिदिएको ल जा। हाम्रो आइफोन हो, आइफोनमा साउन्ड राम्रो आउँछ भनेर। सो गाइज हाम्रो होटेल त यही जस्तो लाग्छ होइन, यो 3 स्टारै रहेछ होटेल फेरि मासाला ड्याममै। अनि हेरेकै थिएन यार राम्रोसँग। अब यही जस्तो लाग्छ, गएर कुरा गरौँ, चेक इन गरेपछि रुममै भेटौँला है त। त्योभन्दा अगाडि चाहिँ म भिडियो गर्दिनँ, चेक इन गरिहालेँ, मलाई औडा लाग्छ भिडियो गर्न। सो गाइज होटेलमा आइसक्यो। होटेल त पिस पाराको रहेछ है, चट्ट लाएर अङ्गुर सङ्गुर पनि चट्ट वरिपरि फलेको रहेछ, तर लास्टै अङ्गुर फल्दो रहेछ माइला चारैतिर।
होइन, यसको के वाइन बनाउँछ होला है।
त्यही हो। सो गाइज फाइनली होटेलमा चेक इन गरेर रुममा आइयो। रुम त सस्तो रुम खोजेर नि कहाँ हुन्छ, थर्ड क्लास रुम रहेछ। एउटा दराज, दराजभित्रको मालसामान चाहिँ नदेखाउँ। यत्रो झ्याल रहेछ, टिभी रहेछ, फ्रिज रहेछ, बेड अनि टोइलेट। सबसे रड्डी त टोइलेट, यस्तो जा अब यार। यस ठिकै छ, त्यस्तो उ त छैन, त्यति साह्रो नराम्रो त होइन, जे होस् ठिकै काम चल्छ। यतिको रुम भएपछि हामी 2 रात बस्ने, यहाँ रुममा सुत्न मात्र आउने हो, हामी कहाँ कहाँ पुग्ने हो थाहा छैन। सो त्यही हो गाइस, रुम यस्तै हो। अब हामी जाँदैछौँ समुद्र। समुद्र जानुको लागि हाम्रो मिनी ब्याग प्याक भइसक्यो, मिनी ब्याग प्याक भइसक्यो चट्ट लाएर। अब यसमा मालसामान छ समुद्रमा उ गर्ने, त्यही हो। अब बाटोमा गफ गर्दै जाउँला हल्का फुल्का। अनि चप्पल ल्याउन बिर्सेर बेहाल छ, अब यी जुत्ता लगाएर जाने हो, जुत्ता झोलाभित्र हाल्ने, अनि त्यसपछि चप्पल किन्ने हो बाटोमा। अब गएर चप्पल सप्पल लिएर अनि त्यतैबाट चट्ट जानुपर्ने हुन्छ। गाइस फाइनल्ली कोस्टिनेस्तीमा आयो, तर यहाँनिर मान्छे सबै नाङ्गे भुटुङ्गे छन्, लास्ट गर्मी छ। अब बिच जान छौँ, बिच पुग्न लाग्यो। रुम छोडेर निस्केको, रुमबाट अघि नै निस्केको। लगभग यहाँबाट 15 मिनट टाढा हो के हाम्रो रुमबाट 15-20 मिनट लाग्छ बिचसम्म पुग्नलाई। अनि हामी लगभग लगभग अलमोस्ट आइपुगिसक्यो भन्दा नि हुन्छ, तर अनौठो लागिरहेछ। यति धेरै भिड, यति धेरै भिड छ, आमामामा अनएक्सपेक्टेड। यहाँको माहौलै बेग्लै छ क्या, यताउता भिडियो सिडियो इन्टरभ्यू सिन्टरभ्यू भइरहेको टक्क टुक्क। बवाल छ यहाँ बिचको माहौल। होटेल त कस्तो प्याक हो यार, my God. अब मेन भनेको माइलाको रियाक्सन हेर्नुपर्छ। समुद्र माइलाले पहिलोचोटि समुद्र देख्दैछ अब रियलमा, आँखाले नजिकबाट होइन, आकाशबाट त देख्या हो होइन, समुद्रको माथि माथि आयो होइन। आइरन म्यान, आइरन म्यान होइन माइला, कार्टुन त अब खासै हेर्दैन मैले, थाहा छैन। मलाई फुटबल लिएर आउँ त लागिरहेको थियो, लिएर अब यो बालुवामा कम मजा आउँथ्यो। माइला मेरो जुत्ता बिग्रिन्छ यार, अब उहीँ गएर खोलौँला, जति बिग्रियो नि बिग्रियोस्। कस्तो छ? आइज न उहाँ जाउँ। बाफ्रे कस्तो भिड हो यार, लास्ट भिड यार, अनएक्सपेक्टेड भिड रहेछ मादर कुले। सो गाइज फाइनली आइपुग्यो हरिकन हामी यहाँनिर अनुसन्धान गर्दैछौँ कहाँनिर बसेर हामी चट्ट लाएर स्विमिङ गर्ने भनेर होइन। मान्छे मान्छे छन्, सब मान्छे नाङ्गे भुतुङ्गे यत्तिकै छन् है। उता पर पर यति भिड कि यता त बस्ने ठाउँै भएन। अनि यो साइड आएको, यो साइड चाहिँ खुल्ला रहेछ, प्लाजाहरू पनि खाली रहेछ, तर हामीलाई प्लाजा चाहिँदैन, हामी बालुवामा चिलमा रमाइलो गर्ने हो। अनि हामी यही साइडतिर रमाइलो गर्छौँ जस्तो लागिरहेको छ। अनि हेर यस्तो बवाल भ्यू देखिरहेको छ। बुकारेस्टमा चाहिँ यस्तो गर्मी छ, त्यहाँको यहाँ के फरक लाग्यो भने यहाँ चाहिँ लास्ट त्यो चिसो हावा के आनन्द, यस्तो घाम लागेको छ आनन्दको हावा के, त्यो मजा रहेछ यहाँको। अनि यहाँनिर टिकटक बनाउने फोटो खिच्ने भन्ने प्लानिङ छ, अब त्यही गरौँ, टिकटक बनाऊँ फोटो खिचौँ। मैले चप्पल ल्याउन बिर्सेर तनाव भइरहेको थियो, चप्पल मैले यहीँ किनेँ टक्क 35 लेईमा दामी चप्पल भने जस्तो पाइहाल्यो, हात्ती छाप। स्विमिङ गरिरहेको छ मस्त पारामा, रात पर्न लागिसक्यो होइन, बजार डुलिया छ, सबै नाङ्गे छैन, हामी मात्र होइन, मतलबै छैन यहाँ, सबै त नाङ्गे छैन होइन।
बजार डुल्लिया होइन, नाङ्गे भएर मेरो भुँडी आउला है।
रमाइलो भइरहेछ जे होस्। अब घुमघाम कन्टिन्यू छ। स्विमिङ गरेको भिडियो बनाउनु पाएन, मोबाइल झोलामा हालेर राख्यो अनि गयो स्विमिङ गऱ्यो आयो, त्यसको पनि बनाउनु पर्छ होइन मैले अहिले अब आएर बनाउने, अँ ल।
आज या भोलि, भोलि पनि आइन्छ नि।
गाइज मार्केटमा नाङ्गै घुम्ने दिन पनि आयो, माइलो नाङ्गै म नाङ्गै, मस्त पारामा प्रोफीमा सामान किन्न आएको। जो बिचको नजिक छ अनि बिचको नजिक सबै मान्छे नाङ्गै छ, हामी मात्र होइन। फेरि मार्केटको हालत यस्तो छ। होइन कस्तो खतरा चरा यार यो यार, हेर त ल,
यो ऊ हो क्या, सिल हो।
हेर्न ल, यति नजिक यस्तो मजाले बसिरहेको ल, यति मजाले फोकस गरेको थियो क्यामेराले। मान्छेहरू टन्नै छन्, हामी प्लाजामा चिलमा बस्यौँ। बेलुकाको 8 बजिसकेको छ, पुरै अन्धकार हुनेवाला छ, तर म समुद्रमै छु। यस्तो बवाल भ्यू आइरहेको छ, यस्तो मजा आइरहेको छ, यस्तो छालहरू पनि सर्लक सर्लक आइरहेको छ, बवाल मजा आइरहेको छ।
तैँले मार्छस् केटा, तैँले मार्छस् यार। तैँले मार्छस् त ड्राइभर होइनस्।
अल्ट्रा वाइड एङ्गलमा ला न मुला।
0.5मा लाख क्या।
सो गाइज, आजको भिडियो चाहिँ फाइनली इन्ड गर्ने टाइम आइसकेको छ। म थाकेर लोद भइसकेको छु, थाकेर लोद भइसकेको छु। अब सुत्छु, यहाँभन्दा मेरो आज इनर्जी छैन। टक्क लाएर माइलो पनि सुत्ने तयारीमा छ। अनि अब रातिको 11 बजिसकेको छ। भोलि फेरि उठेर फर्किने टिकट काट्न जानु। अब हामीले फर्किने टिकट नकाटी आएको। सो आजको लागि tata bye bye, see you in the next video. Next video अब भोलिको बब्बाल आउनेवाला छ, किनभने भोलि त हामी बुखारेस्टबाट ट्राभल पनि गर्नु छैन, कहीँबाट ट्राभल गर्नु छैन, सिधै रमाइलो गर्ने मात्र हो। टिकट काट्नुपर्ने छ मेन भने टिकट काट्न जाने, त्यसपछि फेरि हामी बिचमै हो पुग्ने। So see you tomorrow, bye.